सबैलाई नमस्ते, जय मसीह। मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई मेरो जीवन गवाही भन्न गइरहेको छु। मेरो नाम चाहिँ तुलासा सेन्चुरी हो। अनि मैले चाहिँ कसरी प्रभुलाई पाएँ अनि कसरी मैले आशिषहरू पाएँ अनि मलाई चाहिँ कसले सुसमाचार सुनाउनु भयो यसको बारेमा म भन्दैछु है। अनि मेरो आमा चाहिँ धेरै बिरामी हुनुहुन्थ्यो। अनि मेरो आमाले चाहिँ जे खानेकुरा खाए पनि मुखबाटै जान्थ्यो। अनि पेटमा चाहिँ गोलाहरू धेरै घुमिराख्थ्यो। हामीले पनि देख्थ्यौँ त्यो गोलाहरू घुम्दा। अनि मेरो आमालाई चाहिँ 3 वर्षसम्म चाहिँ मैले रुँगेर राखेँ। रातभरि सुत्न सक्दैन थिएँ अनि सुत्न सक्दैन हुनुहुन्थ्यो आमा चाहिँ। अनि रातभरि भमिट गर्दा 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 रगतै छाड्नुहुन्थ्यो। अनि मैले धेरै त्यतिखेर त हामी हिन्दू नै थियौँ अनि परमेश्वरलाई पाएका थिएनौँ। अनि मेरो आमालाई कहाँबाट निको होला, कसले निको पार्देला भनेर म चाहिँ धेरै चिन्तामा थिएँ। अनि एक दिनको कुरा हो, मेरो भाइ चाहिँ काठमाडौँमा यसो सुसमाचारहरूले सुनेको रहेछ, चर्च जाँदो रहेछ। अनि त्यो दिन चाहिँ अन्तिम दिन रहेछ, आमालाई त्यो दुष्ट आत्माले लाने दिन रहेछ है। अनि त्यो दिन चाहिँ धेरै आमालाई दुख्यो, कोदो रोप्ने मान्छेहरू पनि खेतालाहरू थिए। अनि त्यो दिन धेरै दुख्यो, छटपटी छटपटी दिउँसैदेखि। अनि बेलुका 7-8 बजेतिर चाहिँ अनि आमालाई धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। अनि आमाले चाहिँ अब आमा चाहिँ बित्नु भयो है, आमाले चाहिँ छोड्नु भयो। पानी निलेको चाहिँ दुईतिरबाट गयो। अनि आमाले पानी निल्नु भएन। अनि हामी चाहिँ रुन लाग्यौँ, आमा मर्नु भयो अब भनेर रुन लाग्यौँ। अनि भाइलाई चाहिँ परमेश्वरको बारेमा थाहा रहेछ। अनि हे प्रभु बचाउनुहोस् भनेर भाइले आमाको टाउकामा हात राखेर अनि प्रार्थना गरेको थियो। अनि आमा चाहिँ जुरुक्कै उठ्नुभयो है त्यतिखेर। अनि जुरुक्कै उठ्नुभयो। अनि उठेपछि अनि आज मेरो अन्तिम दिन थियो, आज म जानै पर्छ भनेर आमाले एकदमै छटपटी गर्नुभयो। अनि हामी चाहिँ धेरै रोयौँ करायौँ। अनि अब हामी सुत्न सकेनौँ। राति 4 बजे जाने समय भनेर तोकेको थियो। अनि सुत्न सकेनौँ। अनि त्यति भएपछि आमा त्यो दुष्ट आत्मा आमाको शरीरबाट निस्केर गयो। अनि निस्केर गइसकेपछि आमा आनन्दले सुत्नुभयो। अनि मेरो काका भाइ म चाहिँ अनि के हो 4 बजे जान्छु भनेको छ, के हुन्छ अब हामीलाई त त्यतिखेर विश्वास थिएन होइन, परमेश्वरले यस्तो गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ भनेर। अनि भाइ म काका चाहिँ ननिदाइकन बस्यौँ। आमा चाहिँ आनन्द मस्त निदाउनु भयो। अनि 3 बजेतिर उठेर आमाले भन्नुभयो, अब मलाई केही हुँदैन, तिमीहरू सुत। अनि हामी सुत्यौँ। अनि भोलिपल्ट उठेर अनि आमाले खानेकुराहरू खाँदा केही मुखबाट जानी ओर्नी भएन, त्यो गोलाहरू पनि भएन। अनि जे खाए पनि आमालाई सन्चो भयो है। अनि परमेश्वरले मेरो आमालाई मृत्युबाट पनि परमेश्वरले छुटकारा दिनुभयो, बचाउनु भयो। अनि हामी चाहिँ चर्च चाहिँ जान्थ्यौँ, तर मैले ग्रहण गरेको चाहिँ थिइनँ, विश्वास चाहिँ थियो आमालाई यसरी निको हुन्छ भनेर। अनि आमालाई निको भयो। अनि आमा साह्रै बिरामी भएको कारणले मैले पढ्न पनि सकिनँ। अनि घरको काम सबै हेर्नु पर्थ्यो, आफू जेठी छोरी भएको कारणले गर्दा भाइ बहिनीहरू सानो सानै थिए। अनि मलाई धेरै टेन्सन भयो, घरमा बस्नै मन लागेन। अनि काठमाडौँ आएर सानीमासँग बस्न लागेँ होइन। अनि सानीमासँग केही समय बसेपछि चर्च चाहिँ जान्थ्यौँ। अनि जाँदा जाँदै ए बिहे गर बिहे गर भन्नुभयो है। अनि बिहे गरेँ, हिन्दूसँगै बिहे भयो। मेरो टिका टाला लाएरै बिहे भयो। एक दिन बिहे गरेर टिका ला बिहे गर भन्ने भयो। अब अविश्वासीसँग बसेपछि होइन यस्तो गर्नुपर्छ भन्ने कोही भएनन्। अनि मैले हिन्दूसँगै बिहे गरेँ। अनि बिहे गरेँ र अनि मैले सुसमाचार सुनाएँ मेरो श्रीमानलाई नै। अनि दुवैजना चर्च जान थाल्यौँ। अनि धेरै सङ्कटहरू आए, घरमा पनि खानेकुराहरू पनि दिनभरि काम गर्यो, ल्यायो खायो, कसैले 100-200 पैसा दिन्थे, त्यस्तै चामल सामल किन्यो खायो, यस्तो समस्या थियो। अनि त्यहाँबाट हामी गाउँमा गयौँ। अनि श्रीमानको घर गएँ। अनि घर जाँदाखेरि चाहिँ हामी विश्वास गरेर गएका थियौँ। अनि हामीलाई के भने त्यो त्यतिखेर चाहिँ उनीहरूको चाडबाड रहेछ, पूजाहरू गर्ने दिन रहेछ। अनि बुहारी मान्छेले घर लिप्नु हुँदैन, घर नलिप नछो भने। अनि घर पनि लिप्न दिएनन् है। परमेश्वरमा विश्वास गरेपछि संसारका मानिसहरूले यस्ता समस्याहरू आउँछ, तर प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि त्यस्तो हुँदै गयो। अनि बिहे गर्दा पनि घरमा बारी बन्धकी राखेर गरेको रहेछ, केही पनि थिएन। अनि म चाहिँ एकदमै प्रार्थना गर्थेँ, प्रभु केही पनि छैन, मलाई आर्थिक कुराहरू मा मलाई धेरै दिनुहोस् प्रभु भनेर मैले निरन्तर प्रार्थना गरेँ। तर परमेश्वरले मेरो दिनदिनै आर्थिकमा परिवर्तन गराउँदै लानुभयो है, दिँदै जानुभयो। परमेश्वरलाई धेरै धन्यवाद। अनि त्यस्तो हुँदाहुँदै अनि मेरो श्रीमान चाहिँ एकजना केटीसँग हिँड्नु भएछ है, ल्याउनै लाग्नु भइसकेछ, मलाई चाहिँ थाहा थिएन। अनि त्यतिखेर परमेश्वर मसँग बोल्नुभयो क्या, तेरो श्रीमान यस्तो गरी हिँड्दैछ भनेर परमेश्वर मसँग बोल्नुभयो। अनि त्यतिखेर मैले रोएर प्रार्थना गरेँ, प्रभु के हो त, मलाई त थाहा छैन, तपाईँले यस्तो कुराहरू मेरो मनमा आएको आइगर्छ, के हो प्रभु, मलाई थाहा छैन भनेर म रोएँ। अनि रोएर अनि त्यतिखेर मैले प्रार्थना गर्दाखेरि अनि मेरो श्रीमानको हृदयमा नि परमेश्वर त्यतिखेरै बोल्नुभएछ क्या, तैँले यस्तो नगर नगर, तैँले यो बाटो नहिँड, तैँले यस्तो गर्नै हुँदैन, तैँले गएर तेरो श्रीमतीलाई सबै कुरा भन्दै भनेर परमेश्वरले बोलेको बोलै गर्नुभएछ। अनि बेलुका आएर चाहिँ अनि मेरो श्रीमानले के भन्नुभयो, तैँले मेरो लागि प्रार्थना गरेकी थिइस् भन्नुभयो। अनि मैले गरेको थिएँ भने, अनि म यस्तो बाटो हिँड्दै थिएँ, मैले यस्तो गर्दै थिएँ, आज मलाई परमेश्वरले नगर नगर भनेर परमेश्वरले धेरै गर भन भनेर भनेको भनाइ गर्नुभयो। अनि मैले नभनिकन बस्नै सकिनँ भन्नुभयो। अनि परमेश्वर यस्तो गरी बोल्नुभयो। परमेश्वरलाई हामीले नदेखेको कुरा, हामीलाई थाहा नभएको कुरा नि परमेश्वरलाई थाहा हुन्छ है। परमेश्वर जान्नुहुन्छ। परमेश्वर चाहिँ धेरै अन्तर्यामी हुनुहुन्छ। हामीलाई कसैले षड्यन्त्र गर्दैछ, हामीलाई केही नराम्रो कुराहरू रच्दैछ भने पनि परमेश्वरलाई थाहा हुन्छ। परमेश्वरले ती समस्याहरूबाट पनि छुटकारा दिनुभयो। परमेश्वरलाई धेरै धन्यवाद। अनि 5-6 वर्षसम्म मेरो सन्तान भएन। अनि यी कुराहरूले पनि मैले धेरै दुःख पाएँ। मानिसहरूले धेरै भने, तर धेरै प्रार्थना गरेँ। प्रार्थना गरेर मलाई छोरीहरू दिनुभयो दुईवटा। अनि छोरीहरू दिनुभयो। अनि मैले 62 सालमा उता माथि गाम्चा भन्ने ठाउँमा जग्गा किनेर घर पनि बनाएँ। परमेश्वरले दिनुभयो है। परमेश्वरले आर्थिक कुराहरू पनि धेरै दिनुभयो। परमेश्वरलाई धेरै धन्यवाद। अनि पछि गएर परमेश्वर बोल्नुभयो। अनि मेरो छोरी 7 वर्षको थिए, एउटा 5-6 वर्षको। अनि त्यतिखेर परमेश्वरले मलाई सपनामा दर्शन दिनुभयो, तँलाई के कुराको खाँचो छ, तैँले के माग्छस् भनेर परमेश्वरले भन्नुभयो। अनि मैले प्रभु मलाई छोरा दिनुहोस् भनेर मैले सपनामा भने। अनि त्यो मान्छेले चाहिँ मलाई केही पनि भनेन, पाइस् पनि भनेन, अनि तँलाई दिन्न पनि भनेन, अनि केही पनि भनेन। अनि मैले चाहिँ अनि 6 महिनामा चाहिँ मेरो कोखमा चाहिँ छोरा दिनुभयो है। परमेश्वर यस्तो गरी सपनाद्वारा पनि बोल्नुभयो। परमेश्वर कति महान हुनुहुन्छ है। अनि योभन्दा 2 वर्ष अगाडि चाहिँ मेरो 2 वर्ष अगाडि चाहिँ यो कोसीमा पानी परिरहेको थियो। अनि म कोसीमा माथि छतमा गएको थिएँ। अनि भर्याङ झर्दाखेरि मेरो चिप्लेर मेरो खुट्टा फर्क्यो। अनि फर्किँदाखेरि चाहिँ कर्याक्क गर अनि खुट्टा भाँच्यो। अनि संसार अँधेरो देखेँ मैले, अन्धकार देखेँ। अनि मैले खुट्टा घिसार्दै भित्र गएँ। अनि भित्र गएर सहनै सकिनँ मैले। अनि रोएर प्रार्थना गरेँ, प्रभु मैले त सहनै सकिनँ, मलाई निको पार्नुहोस्, मेरो दुखाइहरू लिनुहोस् भने। अनि त्यतिखेरै परमेश्वरले मेरो दुखाइहरू लिनुभयो है। मेरो खुट्टा चाहिँ त्यतिखेरै दुख्नलाई निको भयो। अनि हस्पिटल गयौँ। अनि हस्पिटलमा जाँदाखेरि त्यहाँको डाक्टरले चाहिँ खुट्टा भाँचेको रहेछ, तपाईँले सहन सक्नु भएको छैन होला, धेरै दुखेको होला, नदुख्ने सुई लगाइदिउँ भनेर त्यो डाक्टरले भन्दाखेरि अनि मलाई त दुखेकै थिएन, मलाई चाहिँ भाँचेकै छैन होला जस्तो अनुभव भयो, किनकि मेरो दुखाइहरू सबै परमेश्वरले लिइसक्नु भएको थियो, निको पारिसक्नु भएको थियो। अनि फर्केर आयौँ अनि प्लास्टर गऱ्यौँ, तर ती दुखाइहरू सबै परमेश्वरले लिनुभयो। परमेश्वरलाई धेरै धन्यवाद। अहिले यो ठाउँमा म केही नहुने मान्छेलाई आज परमेश्वर पारा आर्थिकमा पनि धेरै यो चाडोबाट भन्ने ठाउँमा घर जुटाउनु भयो परमेश्वरले है। एउटा अरूले दिएको 200-300 पैसाले चामल किनेर खाने मानिस छोरीलाई आज परमेश्वरले ठिमी चाँडोबाटोमा घर जुटाउनु भयो। परमेश्वरले आर्थिक कुरामा पनि धेरै मजबुत गराउनु भयो। आज परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ अनि पुरा पनि गर्नुहुन्छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। आज छोराछोरी, आर्थिक कुरा, घर सबै कुरा परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो जीवन गवाही यही राख्दछु। सबैलाई जय मसीह।